केही पनि दायाँ बायाँ नसोचिकन राष्ट्रपतिको एउटा जिम्मेवार नागरिक भएको हिसाबले राष्ट्रलाई समृद्धितर्फ गएको देख्न चाहने हिसाबले स्वर्णिम वाग्लेलाई आफ्नो अमूल्य मत हालेर पक्कै पनि विजय गराउनेछ। हामीले वादहरूको लडाईँ गर्दा गर्दै छिमेकी पनि बिर्स्यौँ, आफन्त पनि बिर्स्यौँ, दाजुभाइ नातागोता दिदीबहिनीहरू सबै बिर्स्यौँ। कति वादहरूको लडाईँ गर्ने, एकछिन वादहरूलाई छेउमा राखेर आउनुहोस्, संवाद गरौँ। मैले सोच्न चाहे, धेरै अगाडिको कुरा त म गर्दिनँ, तर 2046 साल पछाडिको यता अगाडिको मात्रै कुरा गरौँ। जति धेरै समय परिवर्तन भए पनि, जति धेरै व्यवस्था परिवर्तन भए तापनि व्यक्ति बदलिएका छैनन्। उही व्यक्ति, उही नेता, उही राजनीतिक घराना, उही राजनीतिक घेरा, उही आर्थिक सम्बन्धहरू विद्यमान छन्, जसले गर्दा नेपालको अर्थतन्त्र आज धाराशाही बनेको छ। नेपालको राजनीतिक परिवेश आज पनि दुई चार दर्जन नेताहरूको वरिपरि घुमिरहेको छ र नेताहरू चाहिँ बाह्य तथा आन्तरिक शक्तिहरूको वरिपरि घुमिरहेका छन्। त्यसैले एउटा सामान्य चेत भएका नेपालीहरूले पनि स्पष्ट देखिरहेका छन्, बुझिरहेका छन् कि नेपालको राजनीतिक निर्णय नेपालभित्र आन्तरिक तथा बाह्य शक्तिको इसारामा अथवा प्रभावमा हुने गर्दछ। वर्षौंदेखि नेपाली जनताहरूले हालेको मत, माया र स्नेहको उपेक्षा गरेको हामीले देखेका छौँ। नेताहरूले जनताहरूको माया र स्नेहलाई कुल्चेको हामीले देखेका छौँ। त्यसैले अब कति नेताहरूलाई हामीले ससम्मान उहाँहरूका उपेक्षाहरूलाई ससम्मान मत मार्फत उहाँहरूलाई शक्तिशाली बनाइरहने, यो प्रश्न हामीले आफैले आफैलाई गर्नुपर्ने बेला भएको छ। तनहु एउटा यस्तो जिल्ला हो जुन जिल्लामा आदिकवि भानुभक्तको जन्म भएको थियो, पराशर ऋषिको तपोभूमि रहेको छ र महाभारत जस्ता महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण ग्रन्थका महारचयिता महर्षि वेदव्यासले जन्म लिनुभएको छ। तनहु जस्तो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्ले मार्फत राष्ट्र, राष्ट्रियता र आर्थिक समृद्धिको एउटा सुनौलो सन्देश बोकेर आएको छ। तनहु जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेलाई अगाडि सारेर आर्थिक समृद्धिको मार्ग कोर्न चाहन्छ र यो मार्ग कोर्ने काममा आज राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूसँग अनुरोध गरिरहेको छ, विनम्र अनुरोध गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक तपाईहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर हाम्रो यो अभियानमा साथ दिनुहोस् भनिरहेको छ। समादरणीय महानुभावहरू, वेदव्यासको जन्मभूमि तनहु जस्तो शिक्षित मानिसहरू बस्ने ठाउँ, यस्तो दिव्य जन्मभूमिमा नेतृत्व गर्नको लागि, यस्तो चेतनशील मानिसहरू बस्ने ठाउँको नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आम व्यक्तिलाई पठाएको छैन। विश्वमै चर्चित अर्थशास्त्रका विज्ञ हुनुहुन्छ, विश्वका विभिन्न देशहरूमा गएर अर्थतन्त्रका बारेमा अध्ययन अनुसन्धान गर्नुभएको छ, अध्यापन पनि गर्नुभएको छ। उहाँले नेपालको अर्थतन्त्रको बारेमा लगायत विश्वका विभिन्न देशको अर्थतन्त्रको सुधारका निम्ति योगदान पनि दिनुभएको छ, मार्गदर्शन पनि दिनुभएको छ। त्यस्तो व्यक्तिलाई तनहुमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको रूपमा अगाडि सारेको छ। मलाई लाग्छ तनहुले यसपटक केही पनि दायाँ बायाँ नसोचिकन राष्ट्रपतिको एउटा जिम्मेवार नागरिक भएको हिसाबले राष्ट्रलाई समृद्धितर्फ गएको देख्न चाहने हिसाबले स्वर्णिम वाग्लेलाई आफ्नो अमूल्य मत हालेर पक्कै पनि विजय गराउनेछ। समादरणीय महानुभावहरू, हामीले वादहरूको लडाईँ गर्दा गर्दै छिमेकी पनि बिर्स्यौँ, आफन्त पनि बिर्स्यौँ, दाजुभाइ नातागोता दिदीबहिनीहरू सबै बिर्स्यौँ। कति वादहरूको लडाईँ गर्ने, एकछिन वादहरूलाई छेउमा राखेर आउनुहोस्, संवाद गरौँ। अब वादहरूको लडाईँ छोडिदिउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्नुभएका उम्मेदवारले नेपालको यो अर्थतन्त्रलाई सुधार्ने बाचा गर्नुभएको छ, त्यो एउटा दृष्टि भिजन राख्नु भएको छ। उहाँलाई साकार पार्नको निम्ति, उहाँको उद्देश्यलाई, उहाँको भिजनलाई मूर्त रूप दिनको निम्ति तपाईँ हामी सबैजनाले मद्दत गर्नुपर्नेछ। समादरणीय महानुभावहरू, अरू त म के भनौँ, यहाँहरू सबै विज्ञ विद्वता हुनुहुन्छ। यो ठाउँ यस्तो तपोभूमि, यस्तो दिव्य भूमिमा तपाईँहरूले जन्म लिनुभएको छ। यो ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुभएका डाक्टर स्वर्णिम वाग्ले जुन उम्मेदवारको रूपमा यहाँहरूले पाउनुभएको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै उम्मेदवार हुनुहुन्न, समग्र देशको, समग्र युवाहरूको आशाको केन्द्र पनि हुनुहुन्छ। हामी जो नेपालमा बसेर केही गर्छौँ भनेर युवा पुस्ताहरू बसिरहेका छौँ, हाम्रो भरोसाको केन्द्र पनि हुनुहुन्छ। त्यसैले आज एउटा यो सांसद छोडिदिनुहोस्, एउटा युवा भएर म तपाईँहरूसँग झोली थापेर मागिरहेको छु यो देशको लागि, म जस्ता युवा पुस्ताको लागि। मेरो भरोसा, म जस्ता युवा पुस्ताको भरोसा नटुटाइदिनुहोस्, यो भरोसालाई बचाइदिनको निम्ति म पनि यहाँहरूसँग अनुरोध गरिरहेको छु, झोली थापेर अनुरोध गरिरहेको छु, डाक्टर स्वर्णिम वाग्लेलाई यो क्षेत्रबाट निर्वाचित गराएर पठाइदिनुहोस् र हामी जस्ता युवाहरूको सपनालाई यो देशमा साकार पार्ने एउटा वातावरण सिर्जना गरिदिनुहोस्। यो जिम्मा तपाईँहरूलाई, तनहुँवासीहरूलाई लगाएको छ। हेर्नुहोस्, हाम्रो जीवनमा सबै कर्महरू माथि लेखेर आएको हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भनिन्छ। यहाँहरूको मतमा शक्ति छ, यहाँहरूको मतमा जादु छ। एकपटक यहाँहरूले अस्ति भर्खर मत हालेर यहाँहरूले हालेको मतबाट निर्वाचित भएर एकजना प्रतिनिधि यहाँबाट राष्ट्रपति तपाईँहरूले पाइसक्नु भएको छ। अब फेरि तपाईँहरूको मतले निर्वाचित भएर यहाँबाट डाक्टर स्वर्णिम वाग्ले जानुहुनेछ र यो देशले एउटा अब्बल अर्थमन्त्री पाउनेछ। यो सपनाको लागि पनि, यो हाम्रो आशाको लागि पनि आज तनहुँवासीहरूसँग म तपाईँहरूसँग विनम्र अनुरोध गर्दैछु। मलाई आवेग र उत्तेजनामा कुरा गर्न आउँदैन, मलाई उत्तेजित पार्न आउँदैन, किनभने राजनीति भनेको उत्तेजनामा गरिने चिज होइन, सुझबुझ र चेतनाको साथ गरिने चिज हो। त्यसैले म यहाँहरूलाई विनम्रताका साथ फेरि पनि अनुरोध गरिरहेको छु, अरू केही पनि भन्नु छैन। हामी जस्ता युवा पुस्ताहरूको लागि यो बढ्दो आकाङ्क्षा, बढ्दो आशालाई बचाउनको निम्ति आज तनहुँलाई देशैभरिबाट, विभिन्न देशहरूबाट, विश्वबाट पनि विभिन्न देशहरूबाट मानिसहरूले हेरिरहनु भएको छ, तनहुँले के गर्छ, तनहुँको हातमा जिम्मा लगाएका छौँ, तनहुँले के गर्छ भनिरहनु भएको छ। म विश्वस्त छु, म आशा गर्न चाहन्छु तपाईँहरूले यसपटक पक्कै पनि घन्टी चुनाव चिन्हमा मतदान गरेर स्वर्णिम वाग्लेलाई जिताएर हामी जस्ता समग्र तमाम नेपालीहरूको मुहार यहाँहरूले हँसाउनुहुनेछ। नभएदेखि यो बढ्दो आशा, यो बढ्दो उर्लदो आकाङ्क्षाहरू चाहिँ बढ्दो निराशामा परिवर्तन हुनेछ। त्यसैले वैशाख 10 गते घन्टी चुनाव चिन्हमा मतदान गर्नु छ। समय बित्नु अगाडि नै निर्णय गर्नुपर्नेछ, घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। जय देश, जय घन्टी। नमस्कार।
धेरै धेरै धन्यवाद।
तनहुँ एकले के भन्छ? तनहुँ एकले के भन्छ? अर्थतन्त्र के भन्छ? सारा देशले के भन्छ? स्वर्णिम वाग्ले जिन्दाबाद। हाम्रो नेता कस्तो होस्? हाम्रो नेता कस्तो होस्? आदरणीय उपस्थित सम्पूर्ण तनहुँ एकका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश, जय घन्टी। आज मैले एउटा कुरा देवघाटमा पनि दोहोऱ्याएँ र यहाँ पनि दोहोऱ्याउन चाहन्छु। यो अनसन चौतारीले यस्ता भाषणहरू प्रशस्तै सुनेको होला र कसरी यस्ता भाषणहरू विश्वासघातमा परिणत भए, यस्तै भाषणहरू कसरी भ्रष्टाचारमा परिणत भए, त्यसको पनि साक्षी यो चौतारी बसेको होला। तर आज म जे भन्न जाँदैछु यो चाहिँ आजसम्म कसैले यो चौतारीमा उभिएर भनेको थिएन र राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्य बाहेक अरूले भन्नेवाला पनि छैन। मैले देवघाटमा बोलेको एउटा वाक्य दोहोऱ्याउन चाहन्छु। एक पटक स्वर्णिम वाग्लेलाई परीक्षणको रूपमा यहाँको प्रतिनिधिको रूपमा संसदमा पठाउनुहोस्। 5 वर्षपछि आफूले नीति निर्माणमा स्थानीय स्तरमा र राष्ट्रिय स्तरमा गरेका कम्तीमा 5वटा महत्त्वपूर्ण कामको सूची लिएर स्वर्णिम वाग्ले फर्किनु भएन भने स्वर्णिम वाग्ले र घन्टी दुईटैलाई ब्ल्याक लिस्टेड गरिदिनुहोस्। यो मैले बोलेको यो वाक्य के एमाले काङ्ग्रेसको कुनै केन्द्रीय सदस्य यहाँ उभिएर यसरी नै बोल्न सक्छ? यदि सक्छ भने विचार गर्नुहोस्, सक्दैन भने हामीलाई विश्वास गर्नुहोस्। आज म तनहुँको यो पवित्र भूमिमा उभिएको छु। वेदव्यासको धरती जसले महाभारत लेखे, यो भानुभक्तको धरती जसले रामायणलाई नेपालीमा उल्था गरे, वेदव्यास र भानुभक्तको रामायण र महाभारत लेख्नेहरूको यो धरतीमा उभिएर मैले जान्नेलाई छान्ने भन्ने कुरा पनि म बबुरोले सिकाउनु पर्छ र तनहुवासीहरूलाई? त्यसकारणले मलाई पूर्ण विश्वास छ, म भोट माग्न आएकै होइन, किनभने मलाई स्वर्णिम वाग्ले जस्तो विज्ञको लागि भोट माग्नुपर्छ भन्ने लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। 36वटा देशले आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेको, युएनडिपी जस्ता अन्तर्राष्ट्रिय निकायहरूले पत्याएको, विश्वले चिनेको मानेको व्यक्तिलाई के तनहुवासीले नपत्याउनु पर्ने कुनै कारण छ? के यो देशको आजको अर्थतन्त्रको जर्जर कथाले स्वर्णिम वाग्ले जस्तो विज्ञको प्रतिनिधित्व संसदमा खोजेको छैन? के आज स्वर्णिम वाग्लेको विकल्पमा उठेका अन्य पार्टीका कुनै पनि उम्मेद्वारसँग स्वर्णिम वाग्लेको अगाडि उभिएर नेपालको अर्थतन्त्र उकास्ने योजना र भिजनहरूको बहस गर्ने तागत छ? त्यस कारणले एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्।